नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग कक्षा 10 को पाठ्यपुस्तकमा रहेको मनाेवाद अन्तर्गत एउटा मनाेवादको नमुना लिएर उपस्थित भएको छु र यसमै केन्द्रित रहेर तपाईहरुसँग छलफल गर्नेछु। ल अब आज कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, मनाेवाद के हो त भन्ने विषयमा आज म तपाईहरुसँग छलफल गर्दैछु। मनाेवाद भनेको एक्लै गरिने कुराकानी भएको हुनाले यसलाई मनाेवाद भनिएको है। मनाेवाद मनस प्लस वाद मनाेवाद हुन्छ। मनस मनस वाद मनाेवाद हुन्छ है। यो भनेको मनसँग गरिने कुराकानी, त्यसलाई के भनिन्छ भने एकालापीय संवाद। एक्लै संवाद भनेको दुईजना बीच हुने गर्छ, तर एकालापीय भनेको एक्लै गरिने कुराकानी भन्ने अर्थ हुन्छ है त। अनि अब त्यसलाई के भनिन्छ भने आफैसँग गरिने कुराकानी जुन एक्लै हुन्छ होइन त। अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ, कुनै विषयका बारेमा गरिने चिन्तन, एक्लै चिन्तन हुन्छ, अरूसँग कुराकानी हुँदैन। अथवा गन्थन, साथीभाइबीच चाहिँ भलाकुसारी गरियो अथवा आफन्तसँग परिवारसँग भलाकुसारी गरियो भने त्यो गन्थन हुन्छ, तर गन्थन कोसँग हुन्छ त? आफैसँग गन्थन हुन्छ हैन। त्यसलाई यसरी पनि बुझौँ। अथवा मनमा आउने विभिन्न विचारहरू हुन्छन् है, विचारहरू अथवा सोचाइ, यो के हो भने यिनीहरू चाहिँ मनाेवाद हुन्। सोचाइ यिनीहरू चाहिँ मनाेवाद हुन्। मनाेवाद विशेष गरी आफैसँग गरिने कुराकानीलाई मनाेवाद भनिन्छ। यसलाई यसरी पनि बुझ्नु राम्रो हुन्छ होला। कुनै विषयका बारेमा मनमा उठ्ने तर्कना, विभिन्न तर्कहरू, यो वा त्यो, अनुमान, पूर्वानुमान अथवा कुनै बिग्रिसकेको कामको लागि लिएर त्यसको बारेमा आफैसँग गरिने टीका टिप्पणी, यी सम्पूर्ण कुराहरू मनाेवाद अन्तर्गत पर्छन् भाइ बहिनीहरू है। अब मनाेवाद के हुन्छ त भन्नुहुन्छ भने मनाेवाद आत्मपरक शैलीमा लेखिन्छ। मनाेवाद आत्मपरक शैलीमा लेखिन्छ। मनाेवाद आत्मपरक शैलीमा लेखिन्छ। भाइ बहिनीहरूले मनाेवाद स्थान, समय र पात्र मनाेवादमा अत्यावश्यकीय कुरा हो जुन चाहिन्छ नै है। यो कुराहरू कहिले पनि बिर्सिँदैन। स्थान ठाउँ कहाँ हो, समय कति बेला कति बजे हो, पात्र चाहिँ को, यी तीनवटा कुरालाई बिर्सिनु भएन मनाेवाद लेखनमा है। ल हेर्नुहोस् त, यो मनाेवाद लेखनको एउटा नमुना छ भाइ बहिनीहरू, हेर्नुहोस् है। नतिजा प्रकाशनको अघिल्लो दिन है अथवा अघिल्लो रात, पात्र सुलभ, स्थान बानेश्वर काठमाडौँ, समय राति 10 बजे। अब यो मनाेवाद लेख्ने बेलामा एउटा बिर्सिनु नहुने कुरा के हो भने त्यो पात्रको बारेमा पूर्व जानकारी वा पूर्व सूचना दिनुपर्ने हुन्छ। जस्तो हेर्नुहोस् त, अब के छ यो सुलभको बारेमा, रातको 10 बजिसक्यो, सुलभ सुत्ने तर्खर गर्दैछ, बत्ती निभाएर ओछ्यानमा पल्टन्छ, निद्रा लाग्दैन, भोलि एसईको नतिजा प्रकाशन हुने कुरा समाचारमा आइसकेको छ, सामाजिक सञ्जाल लगायत अन्य कुरामा आइसक्यो। यही विषयलाई लिएर उसका मनमा चाहिँ अनेक कुरा खेल्न थाल्छन्, अनेक कुरा चाहिँ उसले सोच्न थाल्छ, मनमा अनेक गन्थनहरू खेल्न थाल्छन् होइन त। अब त्यसो भएको हुनाले यही विषयलाई लिएर उसको मनमा अनेक तर्कनाहरू कुरा खेल्न थाल्छन्। अब यहाँदेखि सुरु भयो हेर्नुहोस् त है। भोलि त एसईको नतिजा, भोलि त एसई परीक्षाको नतिजा प्रकाशन हुनेछ, हुने दिन छ, हुने हो। भोलि त एसईको परीक्षा, भोलि त एसई परीक्षाको नतिजा प्रकाशन हुनेछ है, अथवा हुँदैछ पनि भन्न सकिन्छ। मेरो नतिजा कस्तो होला, गर्न त मैले सबै विषय राम्रै गरेको छु है, सबै प्रश्नहरूको समाधान राम्रै नै गरेको छु। लामो सास फेर्छ, फेरि डर पनि मान्छ, अलिकति शङ्का भनेको विज्ञान विषयमा त हो नि, अरू त सबै राम्रै भएको छ, जे होस् ए प्लस त पक्कै आउला भनेपछि यो सुलभलाई विज्ञान विषयमा कतै ए प्लस नआउने हो कि पो भन्ने पनि चिन्ता रहेछ है। कक्षाको प्रथम विद्यार्थी सुलभ कक्षाको प्रथम विद्यार्थी पनि रहेछ, सबै गुरुहरूको आशा पनि छ है म माथि हो। कोल्टे फेर्छ, फेरि एकछिन पाटिन्छ, फेरि आमा बुवाको सपना पनि ठुलै छ, हजुरबुवाले त मेरो नाति जहिले पनि प्रथम हुन्छ भन्नुहुन्छ, हजुरबुवाले मलाई धेरै पढेर डाक्टर बन्नुपर्छ है भन्नुहुन्छ, खै खै कसरी लेख्नु भन्नुहुन्छ, खै बन्न त मलाई पनि मन छ, राम्रो नतिजा आउला र विज्ञान विषय लिएर पढौला भन्ने त मलाई पनि छ, भन्ने त मलाई पनि छ। आमा बुवाले मेरा लागि कति दुःख गर्नुभएको छ, उहाँहरूको सपनालाई मैले पुरा गर्नु छ, दुर्गम गाउँ बस्तीमा पुगेर असहाय रोगी मानिसहरूको उपचार गर्ने मेरो धोको पनि छ भनेपछि सुलभले 11-12 मा विज्ञान विषय लिएर पढ्ने अनि 11-12 कक्षामा विज्ञान विषय लिएर पढिसकेपछि चिकित्सा शास्त्र अध्ययन गर्ने उसको चाहिँ धोका रहेछ होइन। त्यसका लागि मैले अब पनि धेरै मिहिनेत गर्नु छ। उठेर पानी पिउँछ, फेरि एकछिन सोध्छ, नतिजा जस्तो सुकै आओस् राम्रै आउला, ठुलो कुरा त आफ्नो परिश्रम, आत्मविश्वास, अनुशासन र इमान्दारिता हो, जुन आजसम्म ममा सबैले छ भन्नुहुन्छ, यी चिजहरू ममा छन् भन्ने अर्थ हो है भन्नुहुन्छ। भोलिका दिनमा पनि अवश्य हुनेछन्। ओहो 11 बजिसकेछ, अब निदाउनु पर्छ, ओढ्ने ओढेर निदाउँछ। यसरी भाइ बहिनीहरू मनाेवादको यो एउटा ढाँचा छ। यो ढाँचालाई यसै गरिकन तपाईँहरूले पनि लेख्नुपर्ने हुन्छ। यो नमुना भनेको यो मैले लेखेको मात्र नमुना होइन, जुन तपाईँहरूको कक्षा 10 को पाठ्यवस्तुमा छ त्यो पनि तपाईँहरूले पढ्नुभयो भने त्यो पनि नमुना नै हो। मनाेवाद विशेष गरी यति नै अनुच्छेद हुनुपर्छ भन्ने छैन, प्रायः चाहिँ दुई अनुच्छेद लेख्दा चाहिँ कम्तीमा दुई अनुच्छेद लेख्दा राम्रो हुन्छ र दुईभन्दा बढी अनुच्छेद पनि मनाेवादमा हुन सक्छन्। त्यसो हुनाले भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा भएको मनाेवादको राम्ररी अध्ययन गर्नुहोला र मनाेवाद लेख्ने जुन मनाेवाद लेख्दा नभई नहुने तत्त्वहरू छन्, जुन चिजहरू छन् तिनलाई पनि नबिर्सिनुहोला। र कोष्ठमा बीचबीचमा राख्ने कुराहरू छन्, जस्तो कोल्टे फेर्छ, पानी पिउँछ अथवा चाहिँ लामो सास फेर्छ, सुस्केर हाल्छ जस्ता जो यी कुराहरूलाई कोष्ठमा राखिएको छ, यिनी के हुन् भने यिनले आफैले गर्ने क्रियाकलाप हुन्। यी क्रियाकलाप भएको हुनाले के गर्छ त अर्को पात्र छैन, त्यसैले अर्को मान्छेले यो भनिदिएको कुरा उठेर पानी पिउँछु अथवा चाहिँ ओढ्ने ओढेर सुत्छु, यो आफैले आफैले नभन्ने हुनाले त्यो पात्रको बारेमा दिएको सूचना अर्को दिएको सूचना हो। यो कुरालाई पनि अवश्य पनि छुटाउनु हुँदैन भाइ बहिनीहरू है। भाइ बहिनीहरूको लागि गृहकार्य रहेको छ पुरस्कृत हुँदाको क्षण शीर्षकमा एउटा मनाेवाद तयार पार्नुहोला है। तपाईँ पुरस्कृत हुनुभयो कुनै खेलमा अथवा चाहिँ कुनै परीक्षामा वा अन्य कुनै जुनसुकै क्षणको होस् अथवा तपाईँले गरेको राम्रो कामको प्रतिफल स्वरूप तपाईँ पुरस्कृत हुनुभएको छ, त्यसका लागि तपाईँ पुरस्कृत हुनुभएको क्षण शीर्षकमा एउटा मनाेवाद भाइ बहिनीहरूले तयार पार्नुहोला है। ल आजलाई यति नै गरौँ, आजलाई यति नै गरौँ। यस दौरानमा तपाईँहरूका कुनै सुझाव वा जिज्ञासाहरू हुन सक्छन्। तपाईँका सुझाव, गुनासा वा जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।